हुन्छ, सबैजनालाई जय मसीह। आज हामी उत्पत्ति 12 अध्यायबाट हेर्नेछौँ र आज हामीले अब्राहमको बारेमा अध्ययन गर्नेछौँ र आजको प्रचारको शीर्षक रहनेछ अब्राहमको जीवन यात्रा। र आज हामीले यो किन हेर्दैछौँ अब्राहमको विषयमा भन्ने विभिन्न कारणहरू छन् र हामीलाई थाहा छ अब्राहम हाम्रो विश्वासको पिता हुन्। परमेश्वरले अब्राहमसँग त्यो उद्धारको नयाँ कार्यलाई सुरुवात गर्नुभयो र त्यो उद्धारको कार्य चाहिँ विश्वासद्वारा प्रमाणित भएको छ। अब्राहम चाहिँ त्यो पहिलो व्यक्ति थिए जसलाई परमेश्वरले तिमी विश्वासको खातिर धर्मी छौ भनेर धर्मी ठहराउनु भएको थियो। यसै कारणले हामीले पनि अब्राहमको विश्वास र उनको जीवनलाई अनुसरण गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, तर हामी धेरैलाई थाहा छ हाम्रो मण्डलीको फाउन्डर पास्टर रेभरेन्ड अब्राहम पार्कको जुन पुस्तक उहाँको मृत्युपछि छापिएर बाहिर आयो, त्यो पुस्तक पनि अब्राहमको बारेमा नै थियो। उहाँले त्यो किताबको लागि पाण्डुलिपिहरू, जुन किताब लेखिनुभन्दा अगाडिको मुख्य लिपिहरू लेखिसक्नु भएको थियो र अहिले त्यसको प्रकाशनमा आएको छ। अहिले हालको लागि यो कोरियन भाषामा मात्र छ, तर यो अङ्ग्रेजीमा अनुवाद हुँदैछ। तर आज भने त्यही पुस्तकबाट हामी गहिरो अध्ययन गर्नेछौँ। यसै गरी आज म त पुस्तकभित्र भएको केही मुख्य सामग्रीहरूको बारेमा बताउन चाहन्छु। यो पुस्तकको शीर्षक अति रोचक र लामो छ। यसको शीर्षक छ परमेश्वरको राज्यको पूर्णता। दुईटा थोप्लो भएको चिन्ह लगाएपछि यसमा अझै यो निरन्तर हुन्छ शीर्षक, 10वटा आशिषहरू र 10वटा आज्ञाहरू। अनि थप यसमा यसको उपशीर्षक पनि छ, परमेश्वरको छुटकाराको प्रशासनको ज्योतिमा अब्राहमको जीवन यात्रा। ओहो, हेर्नुहोस् त यो कति लामो भएको छ, दुईवटा वाक्यमै आएको छ। परमेश्वरको राज्यको पूर्णता, आशिषहरू र 10 आज्ञाहरू, परमेश्वरको छुटकाराको प्रशासनको ज्योतिमा अब्राहमको जीवन यात्रा। अब यति लामो शीर्षकको अर्थ चाहिँ के हुन्छ होला त? अब यो शीर्षक परमेश्वरको राज्यको पूर्णता हो। यसरी यो किताबले हामीले बताउन खोज्दैछ कसरी परमेश्वरको राज्य पृथ्वीमा यहाँ पुरा हुनेछ। अनि यदि सिधै निष्कर्षमा गएर हामीले हेऱ्यो भने यसले हामीलाई बताउँछ परमेश्वर यसरी यहाँ पृथ्वीमा पुरा गर्नको निम्ति कस्तो किसिमको विश्वासको आवश्यकता पर्छ। अनि यसरी आवश्यकता पर्ने विश्वास अब्राहमको जस्तो विश्वास हो। देख्न सक्छौँ 10वटा आशिषहरू र 10वटा आज्ञाहरू। अब म यसको बारेमा चाहिँ अलि पछि गएर अझ बढी चर्चा गर्नेछु। पुस्तकको शीर्षक चाहिँ यही नै हो। यो पुस्तक 4वटा अध्यायहरू र एउटा निष्कर्षमा बाँडिएको छ। यहाँ भएको शीर्षक अध्यायको शीर्षकहरू मध्येको पहिलो अध्यायको शीर्षक चाहिँ उत्पत्तिको ढाँचा र अब्राहमको जीवन यात्रा हो। दोस्रो अध्यायको शीर्षक अब्राहमको 7वटा करारहरू र परमेश्वरको राज्य। तेस्रो अध्यायको शीर्षक हो अब्राहमलाई प्रदान गरिएको 10वटा आशिषहरू। चौथो अध्यायको शीर्षक हो परमेश्वरको 10 आज्ञाहरू र अब्राहमको आज्ञाकारिता। अनि यसको निष्कर्षको शीर्षक चाहिँ छुटकाराको इतिहासको पूर्णताको लागि आवश्यक विश्वास हो। हामीले अब हेर्ने पुस्तक चाहिँ यस्तै बारेमा छ। हामीले अब्राहमको जीवनको बारेमा हो कि होइन? हो। अब्राहम को हुन् त? अब्राहमको जीवन अङ्कहरूमा हामीले अटाउन सकिन्छ। अब्राहमका जीवनका केही महत्त्वपूर्ण अङ्कहरू के हुन् त? यो पुस्तकको अनुसार अब्राहमको जीवन 10 अङ्क र 7 अङ्कको बारेमा हो। अङ्कहरूको बारेमा हामीले चर्चा गर्यौँ भने यो निकै खतरनाक क्षेत्र हो। यदि हामी यो न्युमेरोलोजी, यो अङ्कको गहिराइमा गयो भने यो निकै गाह्रो छ। तर पनि हामी यहाँ विचारपूर्वक पुऱ्याएर ध्यानपूर्वक सरसर्ती हेर्नेछौँ। यसरी अब्राहमको जीवनलाई अङ्क 10 र 7 मा परिभाषित गर्न सकिन्छ। यो दुईटा अङ्क चाहिँ बाइबलमा निकै महत्त्वपूर्ण अङ्क हो। अझ झन् 7 त निकै महत्त्वपूर्ण अङ्क हो, 10 पनि महत्त्वपूर्ण हो। अनि यो सबै कुरा अब्राहमको जीवन नै 10 र 7 मा परिभाषित छ। उदाहरणको लागि अब्राहमले आफ्नो जीवनकालभरि 10वटा विभिन्न मा बसाइसराई गरे अथवा उनी 10वटा विभिन्न सहरहरू वा क्षेत्रमा आफ्नो सम्पूर्ण जीवन बिताए। अनि त्यसपछि परमेश्वरले उसको जीवनमा 10वटा आशिषहरू प्रदान गर्नुभयो। परमेश्वरले आज्ञा पनि दिनुभयो र उसको जीवनकालभरि 10वटा आज्ञाहरू दिनुभयो। परमेश्वरले उसलाई 7वटा करारहरू बाँध्नुभयो। यसै गरी अब्राहमको सम्पूर्ण जीवन नै 10 र 7 मा परिभाषित भयो, अटायो। यस्तो हो भने यसमा के महत्त्व छ त? म बाइबलमा भएका छोटकरीमा चर्चा गर्न चाहन्छु। बाइबलमा त्यहाँ यस्तो केही अङ्कहरू छन् जुन धेरै अर्थपूर्ण छन्, जस्तै 7 र 10, र त्यहाँ अरू पनि त्यस्तै छन् नि, होइन? उदाहरणको लागि 1, व्यवस्था 6 अध्यायको 4 पदले भन्छ परमेश्वर एक हुनुहुन्छ, होइन त? यसैले 1 अङ्क भनेको हाम्रो परमेश्वरको लागि हो। अनि हामी विश्वास गर्दछौँ हाम्रो परमेश्वर एक मात्र हुनुहुन्छ। र तपाईँको सन्दर्भ सामग्रीको लागि व्यवस्था 6 अध्यायको 4 मा हेर्नुहोला। र दोस्रो 2 अङ्क चाहिँ साक्षीको लागि हो। व्यवस्था 17 अध्यायको 6 पद अनुसार अदालतमा कुनै पनि गवाहीलाई पुष्टि गर्नको निम्ति त्यहाँ दुईजना साक्षी हुनुपर्ने हुन्थ्यो र कसैलाई पनि एउटा साक्षीको आधारमा न्याय गर्न पाइन्थेन। त्यहाँ दुई वा दुईभन्दा बढी साक्षीहरूको आवश्यकता पर्थ्यो। त्यही कुरा व्यवस्था 17 को 6 बताउँछ। र हामीले प्रकाश 11 अध्यायको 3 मा हेऱ्यौँ भने परमेश्वरले भन्नुहुन्छ, अन्त्यका दिनहरूमा म मेरो अख्तियार र अधिकार दुईजना साक्षीहरूमा दिनेछु भनेर उहाँले भन्नुहुन्छ। जब परमेश्वरले यो कुरा बताउनुहुन्छ, दुईजना मेरा साक्षीहरू, यो दुई अङ्कले यहाँ दुईटा व्यक्तिले मात्र परमेश्वरको गवाही दिन्छन् भन्न खोजिएको होइन। यो एउटा साङ्केतिक अङ्क हो। त्यहाँ दुईजना विश्वासयोग्य साक्षीहरू हुन्छन् जसले परमेश्वरको गवाही अन्त्यका दिनहरूमा हुन्छन् भनेर बताइएको छ। यसरी दुई अङ्कले साक्षीहरूको बारेमा बताउँछ। अब 3 अङ्क पनि निकै महत्त्वपूर्ण छ, किनभने हाम्रो एक परमेश्वर कतिवटा व्यक्ति, तीनवटा व्यक्तित्वमा अर्थात् त्रिएकत्वमा, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, होइन र? यसै कारण 3 अङ्कले स्वर्गको बारेमा बताउँछ जहाँ हाम्रो परमेश्वरको वासस्थान हो। अनि 4 अङ्क पनि महत्त्वपूर्ण छ, किनभने यसले हामी बास गर्ने पृथ्वीलाई जनाउँछ। प्राचीन समयमा उनीहरूले विश्वास गर्थे यो संसारको 4वटा कुना छ। यही अभिव्यक्ति बाइबलमा तपाईँले बारम्बार देख्न सक्नुहुन्छ, किनभने पृथ्वी दिशाको सङ्केतमा बताइने गरिन्छ। ती के के हुन् त? पूर्व, पश्चिम, उत्तर, दक्षिण। यसरी 4 अङ्कले पृथ्वीलाई जनाउँदछ। हो, यहाँ हामी 7 अङ्कलाई भेट्टाउँछौँ, किनभने 3मा 4 जोड्यो भने कति हुन्छ? 7 हुन्छ। जब स्वर्ग र पृथ्वीको मिलन हुन्छ तब त्यहाँ पूर्णता आउँछ, सिद्धता आउँछ, होइन त? त्यति मात्र होइन, परमेश्वरले सातौँ दिनमा विश्राम लिनुभयो। उहाँले 6 दिनसम्म सृष्टिको सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। यसरी सातौँ अङ्कले पूर्णताको र सिद्धतालाई जनाउँछ। उहाँले आफ्नो काम त्यति बेला सक्नुभएको थियो, ठिक छ। सोलोमनले पनि आफ्नो मन्दिर निर्माणलाई 7 वर्षमा सम्पन्न गरे। अब योभन्दा एक कम चाहिँ 6 नम्बर हो। यसले चाहिँ पतनको प्रतिनिधित्व गर्छ, किनभने छैटौँ दिनमा सृष्टि भएको थियो र त्यसको पतन भयो। अनि हामीसँग भएको यो 10 अङ्कले पनि पूर्णता वा भरिपूर्णताको तपाईँलाई थाहा छ नि, जब 10सम्म हामी गनिसक्छौँ त्यसपछि यो पूर्ण भएको हुन्छ। यसै कारण 10 अङ्क चाहिँ पूर्णताको प्रतीक हो। र त्यहाँ यस्तै अरू महत्त्वपूर्ण अङ्कहरू पनि बाइबलमा छन्। अनि अर्को मैले बताउनु पर्दा 12 अङ्क हो। 12 पनि बाइबलमा महत्त्वपूर्ण छ। इजरायलका 12वटा कुलहरू थिए र येशूका पनि 12 जना चेलाहरू थिए र यसै गरेर हेर्दा 3 चाहिँ 4 गुणा चाहिँ कति हो? 12 हो। यसै कारणले गर्दा 12 पनि 7 जत्तिकै पूर्णता र समापन को प्रतीक मानिन्छ र यो पनि बाइबलमा निकै महत्त्वपूर्ण छ। त्यसरी अब्राहमको जीवन चाहिँ 7 र 10 अङ्कमा परिभाषित छ। यसको अर्थ हुन्छ उसको विश्वासको जीवन चाहिँ पूर्ण थियो र जीवन्त थियो। त्यही कारणले गर्दा त्यो यस्तो जीवन हो जसलाई हामी एउटा नमुनाको रूपमा पछ्याउन सक्छौँ, किनभने ऊ चाहिँ हामी जस्तै एउटा मानव थियो। उसले पनि धेरै गल्ती गर्यो। उसको जीवन एउटा सिद्ध जीवन थिएन, किनभने ऊ येशू ख्रीष्ट होइन। उसले पनि आफ्नो जीवनमा धेरै गल्तीहरू गर्न पुग्यो। त्यही कारणले त्यो कुराबाट हामीले पनि सिक्न सक्छौँ। यदि ऊ सिद्ध भएको भए हामीले सोच्थ्यौँ होला, ओहो ऊ त एकदम सिद्ध थियो, हामी त्यस्तो हुन सक्दैनौँ कि क्या हो, त्यस्तो विश्वासको जीवन जिउन सकिन्न कि क्या हो जस्तो लाग्न सक्थ्यो। यद्यपि परमेश्वरले उसको जीवनबाट काम गर्नुभयो र हामी उसको जीवनबाट पाठ सिक्न सक्छौँ। मैले अघि भने जस्तै ऊ आफ्नो जीवनको यात्रामा 10वटा विभिन्न ठाउँहरूमा गयो। ऊ उरमा जन्मिएको थियो, त्यसपछि हारानमा गयो, त्यहाँबाट कनानमा गयो है। अनि ऊ कनानको पहिलो सहर सेकेममा पुग्यो, सेकेमबाट फेरि बेथेलमा गयो, बेथेलबाट फेरि ऊ तल मिश्रतिर गयो, किनकि त्यति बेला अनिकाल परेको थियो। अनि फेरि अनिकाल समाप्त भएपछि फेरि ऊ माथि बेथेलमा नै फर्केर आयो। त्यसपछि फेरि ऊ हेब्रोनमा गयो, अनि अगाडि बढ्ने क्रममा गेरारमा गयो, अनि बर्सेबामा गयो, अनि फेरि फर्केर हेब्रोनमा नै आयो। अनि त्यहाँ नै उसको मृत्यु भयो, त्यहाँ नै ऊ गाडियो र ऊ हेब्रोनको मेपेलाको चिहानमा गाडिन पुग्यो। यसरी उसको जीवनकालभरि जन्मदेखि मृत्युसम्म ऊ यसरी 10वटा ठाउँहरूमा पुग्यो र परमेश्वरले उसको बाटोमा अगुवाई गरिरहनु भएको थियो। अनि अघि मैले भनेको थिएँ उसँग 7वटा करारहरू बाँध्नुभयो उसको जीवनकालभरि र परमेश्वरले उसलाई 10वटा आशिषहरू प्रदान गर्नुभयो। म यस बारेमा चर्चा गर्नेछु। यो आशिष भनेको के हो, जसलाई अङ्ग्रेजीमा बेस्टोल्स भन्ने शब्द प्रयोग गरिएको छ। यो बेस्टोल्स भन्ने शब्द प्रयोग गरिँदैन, यसलाई आशिष भनेर हामीले अहिले बुझे तापनि यो चाहिँ हामीसँग अङ्ग्रेजीमा त्यति साह्रो चिरपरिचित शब्द होइन। अनि यसको अर्थ हुन्छ परमेश्वरले प्रदान गर्नुभएको, परमेश्वरको आज्ञा अनुमति अनुसार प्राप्त भएको। यसको लागि उदाहरणको लागि हामी के द्वारा बचाइएका हौँ त? विश्वासद्वारा। अनि यो विश्वास कहाँबाट आउँछ? विश्वास परमेश्वरको अनुग्रहबाट आउँछ, जुन होइन त। यही कुरा हामीलाई एफिसी 2:7 र 8 बताउँछ। परमेश्वरको अनुग्रहद्वारा नै हामी बचाइएका हौँ, यो हामी आफैले गर्दा होइन। यसैले मैले पहिला पनि बताएको थिएँ कसरी यो विश्वासको फल चाहिँ आज्ञाकारिता हो भनेर बताएको थिएँ। विश्वास भनेको यस्तो कुरा हो जो परमेश्वरले हामीलाई दिनुभएको छ। यो वरदान उपहार हो। यसैले परमेश्वरको अनुग्रह हाम्रो निम्ति एउटा उपहार हो। उहाँले त्यो हामीलाई सित्तैमा दिनुभएको छ। त्यो विश्वास हो। अब हामी त्यसलाई लिन्छौँ, हामीले त्यसको आज्ञा पालन गर्नुपर्ने हुन्छ, जसको फल चाहिँ आज्ञाकारिता हो। त्यो हाम्रो काम हो र यो फल चाहिँ हामीले हाम्रो आराधनामा बलिदान चढाउनु पर्ने हुन्छ। यसैले विश्वास हामी कहाँ परमेश्वरबाट आउँछ र हामी परमेश्वरलाई आज्ञाकारिता चढाउँदछौँ। थाहा छ यो विश्वासभन्दा अगाडि के आउँछ? विश्वासले हामीलाई आज्ञाकारितातर्फ डोर्याउँछ होइन त? अनि हामीलाई यही कुराको आवश्यकता पर्छ। तर विश्वासभन्दा अगाडि चाहिँ अनुग्रह आउँछ। यदि त्यहाँ अनुग्रह भएन भने विश्वास आउन सक्दैन। परमेश्वरले आफ्नो अनुग्रह हाम्रो हृदयमा नखनाउनु भएसम्म हामीले उहाँमाथि विश्वास गर्न सक्दैनौँ। त्यही कारणले जब हामीले उहाँको त्यो वचनलाई सुन्छौँ तब बल्ल हामी विश्वास गर्न सक्छौँ। आमेन भन्नुहोस् न। यसो भए हामी यो प्रति कति धेरै धन्यवादी हुनुपर्छ त? हामीले त यो कुराको लागि केही पनि गर्नै सकेका छैनौँ। यो भनेको यस्तो कुरा हो कि कसैले हामीले सुरु गर्ने नयाँ व्यापार व्यवसायको लागि सबै पैसा लगानी गरिदिन्छ। त्यो कति असल हुन्छ नि होइन? सायद 10 लाख होला, तर तपाईँले जे जति छ त्यसलाई प्रयोग गरेर फल फलाउनु पर्ने हुन्छ, आज्ञाकारिता। तर यो अनुग्रहभन्दा अगाडि पनि केही कुरा आउँछ, त्यसलाई भनिन्छ, जसलाई हामी आशिष भनेर बुझौँ। परमेश्वरले चाहिँ अब्राहमलाई एउटा फरक आशिषहरू प्रदान गर्नुभयो र यो परमेश्वरको हृदयमा त्यो सृष्टिभन्दा अगाडि नै रचिसकेको कुरा थियो, किनभने उहाँले सोचिसक्नु भएको थियो म यो अब्राहम भन्ने व्यक्तिलाई प्रयोग गर्नेछु र म त्यसको निम्ति 10वटा यो आशिषहरू दिनेछु भनेर। यसरी परमेश्वरले अब्राहमलाई प्रदान गर्नुभएको यो 10वटा आशिषहरू मध्ये पहिलो चाहिँ भयो, म तँलाई सबैभन्दा महान जाति बनाउनेछु, तेरो जाति तेरो देश चाहिँ अरूभन्दा महान हुनेछ। दोस्रो चाहिँ परमेश्वरले अब्राहमको नामलाई महान नाम बनाउनु भयो। अब्राहम छ नि, हामी उसको नामको बारेमा अझै चर्चा गर्छौँ, यद्यपि उसको मृत्यु 4000 वर्ष अगाडि भइसकेको छ। तेस्रोमा परमेश्वरले एउटा असल जमिन देशको प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वर महान सन्ततिहरूको प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले अब्राहमको सन्तान चाहिँ अनगिन्ती हुनेछ भन्नुभएको थियो। पाँचौँमा चाहिँ परमेश्वरले अब्राहमको चाहिँ लामो आयु हुनेछ, ऊ चाहिँ वृद्ध अवस्थामा सम्म बाँच्नेछ र आफ्नो पुर्खाहरूको चिहानमा गाडिनेछ भन्नुभएको थियो। छैटौँ चाहिँ महान विजयको आशिष हो। यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने हामी जहाँ गए तापनि हामीले महान विजय हासिल गर्छौँ। यो कुरा चाहिँ हामीलाई वर्षौँ अगाडि पहिले प्रदान गरिसकेको थियो। यदि हामीले विश्वास मात्रै गऱ्यौँ भने यो कुरा प्राप्त गर्छ। र सातौँ प्रदान गरेको आशिष चाहिँ मसिहाको हो। परमेश्वरले अब्राहमलाई मसिहाको प्रतिज्ञा गर्नुभएको थियो र अब्राहमबाट नै त्यो मसिहा आउनुहुन्छ भन्नुभएको थियो। आठौँ प्रदान गरिएको आशिष चाहिँ महान धार्मिकता हो। नौ प्रदान गरेको आशिष चाहिँ महान प्रतिफल हो र दसौँ प्रदान गरिएको आशिष चाहिँ महान आशिषहरू हो। यसरी परमेश्वरले अब्राहमलाई 10वटा आशिषहरू प्रदान गर्नुभयो उसको जन्म हुनुभन्दा अगाडि नै, र उहाँले यो आशिषहरूका बारेमा बोल्नुभयो। परमेश्वरको अनुग्रह अब्राहम कहाँ आयो र उसले चाहिँ यो माथि विश्वास गर्न सक्यो र अनन्तमा गएर उसले यो प्रति आज्ञाकारी पनि रह्यो। अनि 10वटा आशिषहरूलाई पुरा हुनको लागि परमेश्वरले उसलाई केही माध्यमहरू, टुल्सहरू दिनुभयो काम गर्नको निम्ति। र ती माध्यमहरू के थिए त? तिनीहरू 10वटा आज्ञाहरू थिए। यी हामीले हेर्ने 10 आज्ञा होइनन् त, यसरी अब सबात पालना गर्नु यताउता भन्ने कुरा होइन, तर यी फरक 10वटा आज्ञाहरू थिए विशेष गरी अब्राहमलाई दिएको। उदाहरणको लागि पहिलो आज्ञा भनेको उसलाई आफ्नो देशबाट निस्किआउनु थियो, आफ्नो देशलाई छोड्नु थियो, त्यो पहिलो आज्ञा थियो। दोस्रो आज्ञा चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम हेर्नुपर्ने हुन्थ्यो। परमेश्वरले भन्नुभयो यो सबै जग्गा म तँलाई दिनेछु, होइन त? यसरी 10वटा आज्ञाहरू यदि एक एक गरी पालना गरिएको खण्डमा यी प्रत्येक आज्ञाहरूले ती 10वटा आशिषहरूलाई उसको जीवनमा पुरा हुनलाई सहायता गर्ने थियो। यसै कारण तपाईँले यहाँ यो सम्बन्धलाई देख्नुहुन्छ। यदि हामीले पनि परमेश्वरको 10वटा आज्ञाहरूलाई पालन गर्यौँ भने त्यो 10वटा प्रदान गरिएका आशिषहरू हाम्रो जीवनमा पुरा हुन्छन्। यसैले परमेश्वरले यो 10वटा आज्ञा चाहिँ हामीलाई दिनुभएको छ र हामीले कसरी आफ्नो जीवनमा हासिल गर्न सक्छौँ त? परमेश्वरले त्यसरी नै अब्राहमको जीवनमा नि यो दिनुभएको थियो र उसले सबै त्यो 10वटा आज्ञाहरूलाई पालना गर्यो। अनि उसको लागि अन्तिम आज्ञा चाहिँ उसले आफ्नो छोरा इसहाकलाई जिउँदो बलिदानको रूपमा चढाउनु पर्ने हुन्थ्यो। र जब उसले अन्तिममा गएर त्यो परमेश्वरको आज्ञालाई पनि पुरा गर्यो, परमेश्वरले भन्नुभयो तैँले मेरो भय मान्ने रहेछस्। उसले आफ्नो प्रिय छोरा इसहाकलाई पनि बलिदानको रूपमा अर्पण गरेको थियो। यसरी यिनै कुराहरू चाहिँ यो पुस्तकमा लेखिएको छ। आउनुहोस् अब हामी दोस्रोमा अब्राहमको जीवनको बारेमा हेर्नेछौँ। आज चाहिँ छोटकरीमा म अब्राहमको जीवनको तीनवटा चरणहरूको बारेमा चर्चा गर्नेछु। जीवनलाई चाहिँ तीनवटा चरणहरूमा भाग लगाउन सकिन्छ, उसको जन्मदेखि मृत्युसम्म। जब ऊ 75 वर्षको भयो उसले हारानलाई छोडेर कनानतर्फ लाग्यो। यति बेला चाहिँ ऊ परमेश्वरले प्रतिज्ञा भित्र प्रवेश गर्छ र ऊ 100 वर्षको हुँदाखेरि उसको छोरा इसाकको जन्म हुन्छ, जुन प्रतिज्ञाको सन्तान थियो। उसले आफ्नो पहिलो 75 वर्ष चाहिँ उर र हरानमा बितायो पूजकको छोराको रूपमा। अमेरिका देश पनि प्रवासीहरू मिलेर नै बनेको देश हो। हामी प्रवासीहरू नै हो र हामीले प्रवासीको बारेमा विचार गर्दै गर्दाखेरि हाम्रो पिता पुर्खालाई हेऱ्यौँ भने त्यस्तै हो। अब्राहमको जीवन पनि एउटा ठाउँबाट अर्को ठाउँ सर्दा सर्दै बितेको थियो। ऊ उरलाई छोडेर हारानमा गयो र हारानबाट पनि कनानमा आएको थियो। तर ऊ कनानमा आउनुभन्दा अगाडि मूर्तिपूजकको छोरा थियो। उदाहरणको लागि मेरो बुवा पनि अमेरिकामा कोरियाबाट आउनुभएको थियो र कोरियामा बस्नु हुँदाखेरि मेरो बुवा चाहिँ बुद्धिस्ट हुनुहुन्थ्यो। उहाँहरू मन्दिर जानुहुन्थ्यो र अनि यो विभिन्न भेटीहरू चढाउनुहुन्थ्यो मन्दिरमा। मेरो बुवाले चाहिँ चुरोट पिउने अनि त्यसपछि रक्सी पिउने गर्नुहुन्थ्यो एकदम धेरै अत्याधिक रूपमा। र जब उहाँ बस्नुहुन्थ्यो त्यति बेला चाहिँ चुरोट पिउनु चाहिँ खतरनाक हुन्छ भन्ने कुरा उहाँले बुझ्नुभएको थिएन। अनि त्यसपछि उहाँले एक्कासी भन्नुभयो, अब हामी अमेरिका जानेछौँ। अनि किन किन जानुपर्छ त्यहाँ, अमेरिका कहाँ छ भन्ने कुरा आयो। तब उहाँले भन्नुभएको थियो अमेरिका चाहिँ क्रिस्चियनहरूको देश हो, त्यही कारण हामी त्यहाँ क्रिस्चियन बन्न जाँदैछौँ भनेर भन्नुभयो। त्यो चाहिँ एकदमै एक्कासी आएको कुरा थियो। अनि त्यसपछि उहाँले त्यति बेला रक्सी र चुरोट पिउने गर्नुहुन्थ्यो। अनि त्यसपछि यहाँ आएर त्यो कुरा छोड्नुभयो र चर्च जान थाल्नुभयो अचानक फेरि मन्दिरबाट चर्चसम्म। अनि त्यो कुराले चाहिँ मलाई केही पनि खासै मतलब पनि राख्थेन, किनभने म निकै बच्चा अनि जवान अवस्थामा थिएँ। त्यसपछि के भयो, यहाँ अमेरिका आएदेखि हामी चर्च जान थाल्यौँ र हामी क्रिस्चियन भयौँ र आजको दिनमा म पास्टरको रूपमा उभिरहेको छु। यो अचम्मको कुरा छ। अनि अब्राहम पनि एउटा मूर्तिपूजकको छोरा थियो, तर 81 जब 75 वर्षको उमेरमा परमेश्वरले त्यो ठाउँलाई छोडेर फरक देशमा जा भनेर भन्नुभयो। अनि परमेश्वरले अब्राहमलाई आफ्नो सन्तान बनाउँछु भन्नुभयो। 75 वर्षको उमेरमा त्यो आफू बसिरहेको ठाउँलाई एक्कासी छोडेर ऊ अगाडि आए र विश्वासको पिता बन्न पुगे सबै विश्वासीहरूको निम्ति। र 25 वर्षसम्म परमेश्वरको प्रतिज्ञालाई पर्खेर बसे कि उनले धेरै सन्तानहरू जन्माउनेछन् त्यो देशमा, कनानमा उहाँ उनलाई दिइनेछ र त्यहाँ सन्तति हुनेछन् भन्ने कुरा। र अन्त्यमा 100 वर्षको भएपछि उनले इसाकलाई जन्म दिए र फेरि 75 वर्षसम्म उनी त्यो प्रतिज्ञाको सन्तानको पिताको रूपमा जिउन पुगे। वास्तवमा उनी पिता थिए, विश्वासको पिता पनि बन्न पुगे। र जब उनी 99 वर्षको भए परमेश्वरले उनको नामलाई परिवर्तन गर्नुभयो अब्राहमबाट अब्राहाममा, जसको अर्थ हुन्छ धेरै राष्ट्रहरूको पिता हुन्छ। यसरी उनले आफ्नो पहिलो 75 वर्ष तेरा आफ्नो बुवासँग बिताए भने 75 वर्ष आफ्नो छोरा इसाकसँग बिताए, जो प्रतिज्ञाका पुत्र थिए। अनि यो दुईटाको बीचमा उनले केही समय इस्माएलसँग बिताए, जो उनको आफ्नै व्यक्तिगत इच्छाहरूको छोरा थिए। रेभरेन्ड अब्राहम पार्कले बताउनुहुन्छ, अब्राहमको जीवनको 100 वर्ष जुन उनले 75 देखि 175 वर्षसम्म कनानमा बिताए, यो चाहिँ हाम्रो परमेश्वरको राज्यमा पुग्ने एउटा नक्सा जस्तो हो, बाटो जस्तो हो। यो चाहिँ परमेश्वरको राज्यसम्म पुग्ने बाटोको नक्सा जस्तो हो। यसरी उनी कनानको देशमा जिए। कनानको देश प्रतिज्ञाको देश थियो। यसले हाम्रो निम्ति परमेश्वरको राज्यलाई जनाउँदछ। अनि यो 100 वर्षसम्म अब्राहमको जीवन चाहिँ परमेश्वरको राज्यसम्म पुग्ने हाम्रो लागि एउटा बाटोको नक्सा जस्तो हो। त्यही कारण हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। अनि यो सबै कुरा सिद्ध थियो भन्ने चाहिँ होइन, मैले पहिले पनि भनेको थिएँ। यो 100 वर्षमा चाहिँ उनले धेरै गल्तीहरू पनि गरे, त्यहाँ अनिकाल पनि पर्यो, उनी तल मिश्रतिर गइदिए। तर यो समयमा उनले वास्तवमा कनानमै बस्नुपर्ने हुन्थ्यो, तर उनले परमेश्वरले उनको लागि उनको आवश्यकतामा जुटाउन सक्नुहुन्छ भन्ने कुरा विश्वास नगर्न सकेको कारण अनिकालमा उनले आफ्नो ठाउँ छोडे र उसले आफ्नो सन्तान नजन्माउँदाको पनि के गरे त, हागारलाई आफ्नो श्रीमतीको रूपमा लिएर अर्को सन्तान जन्माए जसको नाम इस्माएल थियो। र इस्माएलको बारेमा विचार गर्दै गर्दाखेरि त्यो चाहिँ परमेश्वरले चाहनु भएको उत्तराधिकार थिएनन्। अब्राहमले यस्तै किसिमको धेरै गल्तीहरू गरे, तर एउटा कुरा उनीसँग नै रह्यो कि उनले परमेश्वरलाई कहिले पनि त्यागेनन्। उनी सधैँ परमेश्वरसँग जोडी नै राखेको थिए। अनि हाम्रो विश्वास पनि अब्राहमको जस्तै हुनुपर्छ। तर त्यति मात्र होइन, यूहन्ना 8:39 भन्छ, येशूले अझ यो कुरा बताउनुहुन्छ। हामी यूहन्ना 8:39 पल्टाएर हेरौँ। तिनीहरूले उहाँलाई भने, हाम्रा पिता त अब्राहम हुन्। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अब्राहमको सन्तान हुँदो हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियो। अब्राहमले जे काम गरे त्यही गर्ने थियो। यदि हामी अब्राहमको के गर्नुपर्ने रहेछ त? हामीले अब्राहमले जे गरे त्यही गर्नुपर्ने हुनेछ। हामी अब्राहमको जस्तै जीवन जिउनु पर्नेछ। अनि हामीले पनि त्यही कुरालाई हाम्रो आज्ञाकारिता हाम्रो जीवनमा ल्याउनलाई प्रयोग गर्नुपर्ने हुन्छ। परमेश्वरले हामीलाई दिनुहुन्छ र त्यसलाई विश्वास साथ प्रयोग गरेर आज्ञाकारिता ल्याउनुपर्छ। तथ्य कुरा यही हो, हामी आज विश्वास गर्दछौँ परमेश्वरले आफ्नो अनुग्रह र विश्वास हामीलाई दिनुभएको छ भन्ने प्रमाण हो। र अब हामीले यसलाई हामीले आज्ञाकारी भएर फल फलाउनको निम्ति प्रयोग गर्नुपर्ने हुन्छ। र अब्राहमले त्यही गरे। परमेश्वरले दिनुभएको अन्तिम आज्ञा यही थियो कि आफ्नो छोरा इसहाकलाई उहाँका बलिदान, जुन उनको प्रिय छोरा थिए, जसलाई उनले आफ्नो 100 वर्षको उमेर हुँदा पाएका थिए। कल्पना गर्नुहोस्, त्यो सन्तान कति असल थियो होला। र कल्पना गर्नुहोस्, यदि तपाईँले 100 वर्षमा यो सन्तान पाउनु भएको भए र परमेश्वरले भन्नुभयो अब यसलाई मेरो निम्ति अर्पण गर, त्यति बेला कति कस्तो हुन्थ्यो होला। तर अब्राहमले परमेश्वरको आज्ञा बमोजिम नै गरे। यसै कारणले रेभरेन्ड अब्राहम पार्कले भन्नुहुन्छ, अब्राहमको लागि इसहाक चाहिँ उनको त्यो अन्तिम लगाव थियो। उनले आफ्नो संसारमा भएको कुराहरू मध्येको एउटा अन्तिम लगाव इसहाक थियो। उनको यो अन्तिम लगाव प्रेम भए तापनि परमेश्वरले त्यसलाई पनि परमेश्वर गर्नु भन्ने आज्ञा गर्नुभयो र उनले परमेश्वरको इच्छा अनुसार नै गरे। यसरी हामीले पनि हाम्रो जीवनमा यही कुरालाई हासिल गर्नुपर्ने हो। अनि हामीले यहाँ सिक्नेछौँ कि यो सबै कुरा गर्ने अब्राहम थिएनन्, तर परमेश्वरले उनलाई यो हुन दिनुभयो, यो गर्नलाई सबल बनाउनु भयो। अनि यही कुरा नै महान छ, किनभने हामी कसैले पनि यस्तो केही कुरा गर्न सक्दैनौँ, तर परमेश्वरले पनि अब्राहमलाई यो गर्नको निम्ति सक्षम बनाउनु भएको कारणले यो गर्न सके। र अन्तमा निष्कर्षमा जाँदा अब्राहमको जीवनलाई यही दुईटा कुरामा परिभाषित गर्न सकिन्छ। उनी जहाँ जहाँ गए त्यहाँ उनले वेदीहरू बनाए र जहाँ पनि गए त्यहाँ पालहरू टाँगे। भन्ने कुरालाई चाहिँ आराधना गर्नु भन्ने कुरासँग बुझ्न सकिन्छ। जहाँ पनि उनी गए त्यहाँ आराधना गरे। उनको जीवन नै आराधनामय थियो र उनी एक आराधक थिए। यसै कारण यदि तपाईँलाई कसैले सोध्यो भने तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो भने तपाईँले भनाइदिनु आराधक हो। तपाईँले आफू के गर्छु, कहाँ जागिर खान्छु, के पढाएको छु नभन्नुहोस्। हामीले यसो भन्ने गरौँ, हामी आराधक हौँ, हुन्छ? हाम्रो पिताले त्यही कुरा खोजी गर्दै हुनुहुन्छ। यूहन्ना 4:24 येशूले त्यही कुरा बताउनुहुन्छ, मेरो पिताले साँचो आराधकहरूको खोजी गर्दै हुनुहुन्छ जसले आत्मा र सत्यतामा आराधना गर्छ। हो कि होइन? हो नि। अनि हाम्रो जीवनको लागि, हामी सबैजनाको जीवनको लागि यो नै ठुलो बोलावट हो। हामी पनि अब्राहम जस्तै आराधकहरू हुनुपर्ने हुन्छ। अनि दोस्रो कुरा, उनले पालहरू टाँग्ने गर्थे। यसको अर्थ अब्राहम चाहिँ एउटा यात्रीको जीवन जिएका थिए। अब यो यसको निम्ति प्रयोग गरिएको अङ्ग्रेजी शब्द सोजोनर हो, जसको अर्थ हुन्छ यस्तो व्यक्ति जो यात्रा गर्दैछ, जसको घर यहाँ होइन। यसरी हामी पनि यो ठाउँमा हामी जोडिएका छैनौँ। हामी अर्को घरसम्म, हाम्रो मुख्य घरसम्म पुग्नुपर्ने हुन्छ। त्यस्तो किसिमको जीवन चाहिँ अब्राहमले जिएका थिए। यसरी एउटा यात्रीको झोला चाहिँ हलुका हुनुपर्ने हुन्छ। हामी हलुका झोला हुनुपर्ने हुन्छ, जति सक्दो हलुका हुनुपर्ने हुन्छ।
त्यो चाहिँ साँचो यात्रीको प्रतीक हो। यात्रीले चाहिँ यो संसारमा कुनै किसिमको नि लगाव, एउटा घनिष्ठता बनाउनु हुँदैन। मैले यो भन्दै छैन कि हामी चाहिँ एकदम अल्लाहरे जीवन जिउनुपर्छ भन्नु खोजेको होइन, तर म यो हाम्रो आत्मिकपनाको कुरा गर्दैछु। हामी चाहिँ यस्तै हुनुपर्ने हुन्छ। अनि अब्राहम यस्तो हुनको निम्ति उनले के गरे त? परमेश्वरले उनको जीवनमा सबै कुराबाट उनलाई अलग गर्नुभयो र उनको महत्त्वपूर्ण कुराबाट पनि उहाँले अलग्याउनु भयो, उनको पिताबाट अलग बनाउनु भयो, उसको भतिजबाट अलग बनाउनु भयो, अनि सबै किसिमको लगावहरूलाई, लालसाहरूलाई उसको जीवनबाट हटाइदिनु भयो, जसबाट उनलाई परमेश्वरमा आउनबाट रोक्न सक्थ्यो। तेस्रोमा परमेश्वरले उसलाई आफ्नो पहिलो छोरा इस्माइलदेखि अलग गर्नुभयो र अन्ततः गएर उसले आफ्नो छोरा इसाकबाट पनि अलग्याउनु भयो, जो उसको अन्तिम प्रेम, अन्तिम लगाव, अन्तिम एउटा घनिष्ठता थियो। यसै कारण अब्राहम चाहिँ एउटा पूर्ण यात्री थिए, सोजोनर थिए। उनी चाहिँ एकदम प्रत्यक्ष रूपमा परमेश्वरतिर मात्रै तल्लीन थिए र यो हुनको लागि दशकौँ लाग्यो, यसलाई धेरै लामो समय लाग्यो। अनि आज हामी पनि त्यतैतिर अगाडि बढ्दैछौँ। हामी पनि यस्तै जीवन जिउन चाहन्छौँ र यो हुँदै जाने क्रममा हामीले धेरैवटा गल्तीहरू गर्नेवाला छौँ। हामी पनि अब्राहम जस्तै छौँ, तर यो ठिकै छ जबसम्म हामी यसमा हार मान्दैनौँ, जबसम्म हामी परमेश्वरमा नै भरोसा गर्छौँ, परमेश्वरमा नै विश्वास राख्छौँ, जसले नै यो सबै कुरालाई पूर्ण गरिदिनु हुनेछ। यदि उहाँले केही कुरा प्रतिज्ञा गर्नुहुन्छ भने उहाँले गरी पुर्याउनुहुन्छ। त्यो हामी होइनौँ, हामी त बस त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ, हामी त्यहाँ रहिदिनु पर्ने हुन्छ र केही पनि गर्नु पर्दैन। तर यही कुरा हामी मानिस जातिको लागि गाह्रो छ, होइन? किनभने हामी सधैँ धैर्यवान छैनौँ, हामीलाई केही न केही गर्न परिहाल्छ, हामीलाई त्यहाँ उभिएर केही गर्नु पर्दैन भन्यो भने गाह्रो पर्छ, तर हामीले त्यहाँ उभिदिए पुग्छ, केही गर्नु पर्दैन। आमेन, आमेन हुन्छ। र अब्राहमले यही नै कुरा गरेको थियो, उनले आराधना गरे र पाल टाँगे। र हाम्रो परिचय पनि यही दुईटा कुरामा पाइन सकिन्छ। हामी आराधक हौँ र हामी यात्री हौँ। यो नै हाम्रो करारको परिचय हो। त्यही कारण अब्राहम चाहिँ आज पनि उत्तिकै सान्दर्भिक छन्, किनभने उनी पनि एक आराधक थिए र एउटा यात्री थिए, र हामी पनि आराधक र यात्री हुनुपर्ने हुन्छ। अब हामी एउटा खण्डलाई पढेर अन्त्य गर्नेछौँ। यर्मिया 6:16। परमप्रभु यसो भन्नुहुन्छ, दोबाटोमा उभिएर प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिमीहरूले भन्यौ, हामी त्यसमा हिँड्ने छैनौँ। हेर्नुहोस् त, यहाँ परमेश्वरले के भन्नुहुन्छ, बाटोमा उभिएर हेर प्राचीन मार्गहरूको विषयमा जो पहिलाका मानिसहरूले हिँडेका थिए, अब्राहम, इसाक, याकुब, योसेफ र परमेश्वरको विश्वासका जनहरूले हिँडेका बाटोमा गएर बाटोको विषयमा सोध र त्यसमा हिँड। त्यहाँ असल बाटो छ र परमेश्वरले भन्नुहुन्छ त्यसमा हिँड र त्यसपछि के हुन्छ, तिमीले आफ्नो विश्राम पाउनेछौ। यद्यपि हामी यो व्यस्त संसारमा छौँ, हामी जुन व्यस्त सहरमा जिएका भए तापनि, फोन, इन्टरनेट र विभिन्न किसिमको प्रविधि भए तापनि यो कोही कुराले फरक पार्दैन। हाम्रो यो हृदयको कुनामा हामी यो प्राचीन बाटोमा हिँड्नै पर्ने हुन्छ जुन अब्राहमले हिँडेका थिए। त्यसपछि हाम्रो आत्माले विश्राम पाउँछ। हाम्रो फोन बजे तापनि, 3 बजे बिहानी बजे तापनि हामी ओहो यो को मान्छेले होला फोन गरेको भनेर उठाएर हेर्छौँ, तर यो कुराले केही पनि अर्थ राख्दैन। किनभने हाम्रो हृदयमा यदि हामी त्यो प्राचीन बाटो हिँडिरहेका छौँ भने हाम्रो आत्माले शान्ति पाउँछ, विश्राम पाउँछ। र आज हामीलाई यो व्यस्त संसारमा यही कुराको आवश्यकता छ। अब्राहमले नै त्यो कुरामा हिँडेको कारण उनले एउटा बाटो र विश्राम पाए। आमेन। र अब हामीले पनि यो प्राचीन बाटोको बारेमा सिक्नै पर्ने हुन्छ र हामीलाई यो कुरालाई सँगसँगै यात्रा गर्नुपर्ने हुन्छ। म यही प्रार्थना गर्दछु, तपाईँहरूले पनि आफ्नो आत्माको लागि शान्ति पाउनुभएको होस् यो अब्राहमको बारेमा सिक्दै गर्दाखेरि। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, धन्यवाद भन्दछौँ यो असल दिनको लागि।
प्रभु, तपाईँले हामीलाई जसरी यो जुटाउनु भएको छ, हामी धन्यवाद भन्दछौँ तपाईँको अनुग्रहको लागि र तपाईँमाथि विश्वास गर्ने मौका दिनुभएको लागि। पिता परमेश्वर, जसै हामी अब्राहमको बारेमा सिकेका छौँ र सिक्छौँ, प्रार्थना गर्दछौँ तपाईँको ज्ञान बुद्धि दिनुहुनेछ, हाम्रो हृदयलाई खोल्नुहुनेछ र तपाईँले हामीलाई आज्ञाकारी भएर तपाईँको त्यो प्राचीन बाटोमा हिँड्न सहायता गर्नुहुनेछ, जुन इजरायलीहरूले हिँड्न चाहेनन्, तर हामी विश्वास गर्दछौँ त्यो नै असल बाटो हो। हामी विश्वास गर्दछौँ त्यहाँ नै हाम्रो आत्माले साँचो विश्राम पाउन सक्छ। पिता, हामी प्रार्थना गर्दछौँ आज हामीलाई त्यो प्राचीन बाटोमा हिँडाउनको लागि हाम्रो हृदयमा तपाईँको वचनले काम गर्नुहोस्, ताकि हामी साँचो रूपमा तपाईँसँग त्यो बाटो हिँड्न सकौँ। पिता, आज हामी यहाँ तपाईँको अघि आएका छौँ आराधना गर्नको निम्ति र तपाईँको यो हाम्रो जीवनमा साँचो बोलावट भएको होस्, हामीलाई सहायता गर्नुहोस् र हामी यो स्वीकार गर्दछौँ हामी परमेश्वरका आराधक हौँ र यो नै हाम्रो जीवनको महत्त्वपूर्ण कुरा हो। तपाईँ यो आराधनाद्वारा महिमित हुनुभएको होस्। हामी जसै यो आराधनाको लागि जिउँछौँ, हामी एउटा यात्री भएर जिउँछौँ जसरी अब्राहम जिएका थिए। हामी कुनै कुरामा लगाव र घनिष्ठता बनाउन चाहँदैनौँ र हामी तपाईँमा नै हाम्रो आत्मा, हृदय र आँखा अडाउँदछौँ। पिता, तपाईँ स्वर्गमा हुनुहुन्छ र तपाईँको अगुवाई हामीमाथि छ। धन्यवाद सबै कुराको निम्ति, अनुग्रहको निम्ति, सबै महिमा आराधना तपाईँलाई यीशुको नाउँमा, आमेन।